Good morning everyone, welcome back to my channel. New day new video. आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ब्युटिफुल भ्यू देखिरहेछ, मर्निङ भ्यू है। आज ढोकादेखि so you can see awesome man, व्यक्त नै गर्न सकेको छैन। लगभग म चाहिँ 4500 मिटर माथि आइसकेको छु साथीहरू। 4500 भनेको not a joke यार, त्यो पाहाडको लेभलमा छ कि यो माथि। सो म जान लागेको चाहिँ त्यो माथि हो, त्यहाँ माथि। मोस्ट च्यालेन्जिङ, यस्तो च्यालेन्जिङ छ नि। सो दिदीहरू चाहिँ तल आउनुहुन्न होला सायद, दिदीहरू चाहिँ तलै हुनुहुन्छ। अनि भेना चाहिँ अगाडि गइसक्नुभयो, म चाहिँ बिचमा बाटो पनि चिनेन कि मैले। सो मोस्ट डिफिकल्ट रोड है यहाँको बाटो चाहिँ। अब के कस्तो छ मलाई पनि आइडिया थाहा छैन। उफ, मान्छे त लास्टै कालो आएको छु होला साथीहरू। सो don't mind है। अनि यस्तै हो, अब चिसोले खाइहाल्यो मलाई, सुस्त सुस्त हिँड्दैछु। अनि तलको भ्यू आम्मा, बादलमाथि उडे जस्तो भइरहेछ यार मलाई त। यहाँसम्म चाहिँ आइयो फाइनल्ली। अनि यो चाहिँ हाम्रो भेनाले बनाउनु भएको। सो हामी बसेको ठाउँ चाहिँ त्यो तल हो। यहाँदेखि चाहिँ हामी माथि, यति माथि हाइटमा आइसकेछौँ कि साथीहरू। सो कुहिरो लगाइसकेछ, भिडियो खिच्न पनि अब त्यस्तै छ। ओए यताको भ्यू साथीहरू, अमेजिङ अमेजिङ भ्यू छ साथीहरू, अमेजिङ। ओए होइन, फाइनल्ली डेस्टिनेसनमा चाहिँ आइसक्यो। अब हावाले खासै सुन्न दिएछैन होला। त्यही हो साथीहरू, गाह्रो छ, अलि सास फुल्लिरहेछ, सुस्त सुस्त बोल्नुपर्छ। Love it. ठाउँको नाम के होला यार, यति यस्तो ठाउँमा आइपुग्यो कि हामी कुहिरोले ढाकिसक्यो अहिले चाहिँ। यति माथि हाइटमा छौँ कि साथीहरू। साथीहरू अब चाहिँ फर्केको। अनि यहाँबाट भ्यू चाहिँ खासै कुहिरोले सब ढाकिसक्यो कि, हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै कुहिरोले ढाक्यो तलको भ्यू। भेना यहाँ हुनुहुन्छ, वान एन्ड ओन्ली भेना बुकीमा आउनु भएको यहाँसम्म। म पनि ए चितुवा, ढोरपाटनको चितुवा, म पनि फाइनल्ली यहाँसम्म चाहिँ आइपुगेँ।
चितुवा चितुवा भन न। कस्तो
अब चाहिँ फर्किनु लाग्यो, यहाँदेखि जान्छौँ।
अघि अघि म भिरमा हिँडेको थिएँ नि तल, त्यो बेला तिमीले भिडियो खिचिदिनु पर्ने कि जुमबाट।
लास्टै जाडो छ, वाइल्डै चिसो छ। ए तिम्रो बाजे केही त्यो दिमागले कामै गरेको थिएन मेरो त्यति बेला, ह्याम्पो हानिरहेको थिएँ कि। ल त्यही नै हो साथीहरू, फर्किनु लाग्यो। अब यहाँदेखि चाहिँ यहाँको हल्का फुल्का फुटेजहरू खिचेछु, के कस्तो हुन्छ म तपाईँलाई सबै भिडियो मार्फत देखाइहाल्छु क्या होइन। त्यही नै हो, अहिले बल्ल सासमा सास आए जस्तो भयो यार यहाँ आउँदाखेरि। अघि त यस्तो जाडो भएर, अघि हामी कुन बाटो चढ्यौँ र, यही हो र, यही उकालो चढेको हो। कस्तो अप्ठ्यारो छ त हौ यो बाटो त। ए बाटो फेरि यस्तो छ साथीहरू, यसरी हिँड्न परिरहेछ भेनासँग, भेना यसरी हिँडिरहेछन्। ल होइन, हिँड त सर, कस्तो भिडियो बनाइदिन्छु म तिम्रो। ल त्यही हो, अब एकैचोटि तल कोठमा गएर भेट्छु। चार्ज पनि छैन फोनमा, अब चार्ज गर्न दिए बार भेट्छु क्या, चार्ज गर्न दिएनन् भने भेट्दैन। अब मेरो पावर ब्याङ्क फेरि आएको छैन कि साथीहरू, म पावर ब्याङ्क लिन जान छ बारी, अहिले जान त लिएर जानु पर्छ। ल त्यही हो, गएको, बाई बाई। ल अब चाहिँ हामी जान लाग्यो बाजे है, राम्रोसँग बस्नुहोस् है।
ल ल ल ल, राम्रो जानु।
ल एक फेर एक फेर यस्तो गरिदिउँ। ल हेलो भनिदिनु सबैलाई, बाई बाई।
हेलो, ल बाई, ल राम्रोसँग जानु है।
ल राम्रोसँग जान्छौँ हामी है।
ल राम्रो, ल ल शुभ यात्रासँग जा।
अब चाहिँ हामी फर्किन लाग्यो यहाँदेखि।
ल
अनि म चाहिँ उहाँ माथि पुग्न छ, त्यहाँ पावर ब्याङ्क लिन जान छ, त्यहाँ चाहिँ त्यहाँ माथि जान छ पावर ब्याङ्क लिनलाई।
ल हुन्छ, ल पावर ब्याङ्क लगेर जानु। ल
ल ल
ल राम्रोसँग जाऊ है।
ल हस्, ल
लेबिन्दे टेक केयर, यहाँ
टेक
ल बाई, ल बाई है, राम्रो जानु ल।
बस्ने मजाले है। ल ल ल बाई बाई।
पर्सि आउने फेरि।
अब चाहिँ हिँड्न लाग्यो हामी चाहिँ।
लैजाने तपाईँ लैजाने भनेर।
ल पुसाइँ नमस्ते।
हजुर, ल नमस्ते नमस्ते हजुर, ल ल बाई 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 हजुर।
ल बाई भनिदिनु, राम्रोसँग बस्नु है।
ल नारसँग बस्नु होला, नारसँग गएर हामी बसौँला, तपाईँहरू नारद गरी जानु होला।
ओ उहाँ पुग्न छ यार, ओ उहाँ पुग्ने हो आज त।
ल हजुर, ओहो होटलमा।
अझ फर्किन लाग्यो यहाँदेखि माथिबाट गएर यसरी गएर म चाहिँ यस्तो गरेर उर्लिन जान छ पार गर्छु कि यार। दिदी गएको जस्तो बनाइयो। ल साथीहरू, अहिले चाहिँ यात्रा हिँड्दैछौँ माथि, वहाँबाट चाहिँ निस्केपछि यहाँबाट भिडियो सुरु गरिरहेको छु। हावा यस्तो हावा चलिरहेछ नि, यति हावा चलिरहेछ, सो व्यक्त नै गर्न सक्दिनँ म चाहिँ होइन। लगभग अझै 3 घन्टाको बाटो ट्राभल गर्नै छ। अनि यो फुलहरू हेर्नु न साथीहरू, यताको भ्यू अथेन्टिक। यो ठाउँ त स्वर्ग स्वर्ग, मान्छेहरू यत्तिकै कोही आउन सक्दैन जस्तो लाग्छ यार यतासम्म त, कसम भने। लास्ट पोइन्ट भनेको यहाँ आउने भनेको टिकाधारा हो, त्यहाँदेखि यता चाहिँ नो वान नेभर, कोही पनि आएको छैन यता त। मजाको भ्यूहरू खिच्यो, भ्यूहरू हेरियो, दुध दही मही घिउ आतो सब खाइयो साथीहरू, बबाल। अब यो ठ्याक्कै यो उकालो कटेपछि चाहिँ हल्का सम्मो छ बाटो, यस्तो तेर्सो तेर्सो बाटो छ। त्यहाँदेखि चाहिँ टिकाधारा, टिकाधारादेखि गर्पा। आज चाहिँ गर्पा बास हुन्छ होला सकेसम्म। गर्पा बसेपछि त्यहाँदेखि चाहिँ हामी जान्छ भोलि ढोरपाटन। भोलि चाहिँ आएर टिकाधारा खिच्छु एक फेर, मैले अस्ति खिच्न पाएको थिएन नि त, आज पनि यस्तै मौसम गरिदियो भने आजको जस्तो भोलि खिच्छु। अनि आज चाहिँ टिकाधाराबाट गर्पा, गर्पाबाट ढोरपाटन, भोलि ढोरपाटन। आज चाहिँ गर्पा बसिन्छ होला सायद, अब कतिको हिँड्न सकिन्छ भन्ने कुरो हो। अब आजै पुग्न पनि सक्छौँ हामी ढोरपाटन, भरै छैन। ल लेट्स चाहिँ के हुन्छ, बाटो चाहिँ यही नै हो। यो ठाडो उकालो कट्ने हामी चाहिँ सिधै सिधै उकालो। अथेन्टिक भ्यू बबाल मजा आइरहेको छ। सही हो।
औ
हामी चाहिँ अहिले कहाँ छौँ पुसाइ?
ल ल, हामी चाहिँ यो राजवनको पास भन्छ, राजवनको पास, राजवनको छेरा भन्छ हाम्रो।
राजवन हो यो। ठ्याक्क पुसाइसँग, ठ्याक्क गङ्गे पुसाइसँग हामी यहाँ राजवनमा भेट भयो।
एकदमै धन्यवाद हजुर। यो एकदम राम्रो हाम्रो बुकी पाटनको एकदम सेन्टर पोइन्ट, झलमल जहाँ कहीँ देखिने यो सेन्टर पोइन्ट हो हजुर।
हजुर हो,
यो
ढोरपाटनमा हाम्रो पुसाइको होटेल छ, सबैजना भिजिट गरिदिनु होला।
हजुर
के छ पुसाइको होटेलको नाम?
होटेल भ्याली हजुर, होटेल।
Hotel valley. Hotel भ्यालीमा भेट हुन्छ अब सिधै नै।
ल धन्यवाद।
लास्टै उ भइरहेछ कि हावा लाएर साउन्ड पनि खासै आउँदैन होला। ओ मजा भ्यू त बबाल आइरहेछ यार साथीहरू, यस्तो दामी। यस्तो वेदर खुल्थ्यो नि त आज राम्रो वेदर खुल्थ्यो आजको वेदर बबाल। अनि यता चाहिँ रुकुम, यो साइड चाहिँ रुकुम पर्दो रहेछ, यता पुरै रुकुम, यो सब रुकुम बुकी है।
सबै रुकुम रुकुम
त्यो ऊहरू के गरे सिकार खेल्न जाने त्यतै हो।
सिकार खेल्ने, सबै सिकार खेल्ने एरिया त्यही हो।
अहिले चाहिँ हामी यहाँ पानी पिउनु लागेको लास्टतिर कहाँ छ। यो चाहिँ यस्तो प्योर छ नि यो पानी चाहिँ, सोच देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। यस्तरी हो पिउनु पानी।
ढुक्क पारेर जार खाने खानु बेसी भयो भने अझै खानु
यस्तरी बसिरहेको छौँ, सबै थकै मार्दै अहिले थोरै थोरै पानी पिउँदै आनन्दले।
के फुल पनि
यो माथिको आकाश कस्तो दामी देखेछ त। ल यस्तरी डाउन बस, यस्तरी हेरौँ न त होइन। बाबा कस्तो लागिरहेछ दाजु? हाम्रो दाजुलाई कस्तो लागिरहेछ? निद्रा लाग्छ क्या? हाई गर्नुहुन्छ त?
अल्छी लाग्यो,
अल्छी लाग्यो। यस्तो हिँड्दा पनि के अल्छी लाग्नु
लोच छ नि त अन्त चाहिँ
अझै? त्यही त हो,
त्यो ढुङ्गा राखेको होइन,
त्यहाँभन्दा अझै उता पनि छ नि। के बोलेको? त्यो ढुङ्गादेखि अझै उता अझै अर्को छ, त्यसपछि अर्को छ, अनि बल्ल आउँछ हामी टिका धारा बल्ल।
उकालो चाहिँ
तिनवटा स्पट काट्नुपर्छ अझै।
अर्को पाटन झन् रमाइलो छ। यो ढुङ्गा राखेकोदेखि त उकालो सक्यो होइन र?
छैन नि।
सक्यो सक्यो।
ल के बोल्नु भएको तपाईँ यार?
यसलाई त के उकालो भन्नु रहेन बाबु।
अनि यो त उकालो। ल अब चाहिँ हामी खाजा खान लागेको।
खाजा यहीँ सकाइयो। अब त हामी त्यहाँ गर्वतीको दायाँ बायाँ नहेरी सिधै नै हुँदो रहेछ।
हाम्रो खाजा चाहिँ हाम्रो पुसाइले सातु लिएर आउनु भएको रहेछ मह हालेर,
टिमुरको चटनी पनि छ।
वा,
अनि यहाँ रोटी लिएर आउनु भएको छ टिमुरको चटनीसँग, आलुको अचार।
ए मैले बुढीले आलुको अचार, तरकारी,
हाम्रो पुसाइले त धेरै लिएर आउनु भएको रहेछ।
ओ my God, यो फेभरेट आलु र च्याउ।
आमामामामामा, आलु र च्याउ
च्याउ,
टुसा।
कहाँ सक्छ त्यसै यस्तो स्वर्गमा आएर
तिमीहरू कोसँग छौ भन्ने कुराले डिपेन्ड गर्छ नि, थाहा छैन।
हो।
ल
त्यस्तो पनि हुन्छ,
खानु बुवा।
हुन्छ नि त्यो त। अनि त्यो
तपाईँलाई ल्याएर हो
तर होइन,
त धेरै फरक पर्छ नि।
यहाँ पुरा आलु च्याउ पनि रहेछ क्या।
हामी यस्तै हो, हामीसँग
च्याउ आलु यस्तो नास्ता खान लाउनु भन्नु न।
कोसँग छौँ त हामी भन्ने कुराले धेरै ठुलो म्याटर गर्छ।
फेरि जाँदा भोक लाग्ला तपाईँलाई।
हो
हामीले कहिले पनि हुन्छ नि अकस्मात हो क्या जहिले पनि ट्राभलमा।
बुवा
हेर त अब यत्रो खाजा यो पाटनमा
यति मजा खाजा यहाँ फुलै फुलको बगैँचामा बसेर हामी खाजा खाँदैछौँ।
यस्तो छ राम्रो छैन।
पुसाइ यहाँ हुनुहुन्छ, दाइ त्यता।
धन्यवाद।
धेरै धेरै धन्यवाद पुसाइ, धेरै मिठो मिठो खाजा लिएर आउनु भएको रहेछ।
खाजाको टाइम हो यो हाम्रो।
ल अब चाहिँ सातुलाई यसो गर।
फेरि खाजा खाने नि कस्तोमा भन्नु न, यता फुलै फुल छ, यता पाटन
हामी 4200को हाइटमा छौँ।
वाउ,
4200 हाइटमा, यता पुरै पाटन छ।
भइहाल्यो नि।
पानी मिस्यो यस्तो बवाल।
ए बुढा यहाँ आएर बस न तिमी, बक्सुसँग जा।
गर्पामा हाम्रो दाईको बाँसुरी म यहाँ त उ गर्नु लाग्यो हो, भिडियो गराउँदैछु। तिम्रो स्ट्यान्ड लिएर यहाँ आऊ भाइ।
ए बस नाच त राम्रो नाच्छ उता।
जाऊ न नाच्न, जाऊ न नाच्न, जाऊ न, जाऊ न, तिमी जानु नि, जाऊ। आइहाल्यो मन
नानी
कुनै ठाउँ
मायालाई पापी संसार हेरेर मन
बुझाउ।
गाउँ सहरमा
लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। सही सही लाई दिने थिए फुल जस्तो
छैन नि कुनै ठाउँ मायालाई पापी संसार हेरेर मन बुझाउ गाउँ सहरमा लमजुङ दरबार
सही सही लाई दिने थिए फुल जस्तो जोबान
मायालाई भइसक्यो
मेरो घरबार। सही सही लाई दिने थिए फुल
मायालाई जस्तो जोबान
भइसक्यो मेरो घरबार।
विचार दिन्छ।
दिए दिए लाउ माया लाउनेले माया
वर्षाउँदै
मिले